ल अब छेडाबाट बजारबाट मासतिर लाग्यो। गाडीहरू त मजाले आउँदो रहेछ। फोर्स भेरीलाई छोडिँदै अब हामी मासतिर लाग्न थाल्यौँ। ए यसरी पहिला पहिला हामी नि घर जाँदा यसरी टक्क गाडी भुकामा बसेर जान्थ्यौँ, आजकल त बस्नै दिन्न।
घर जान्छ होइन, बिहेको बेलामा चाहिँ बस्ने
अगाडिको फोर्समा लेखेको पढ्नु होला, ठाउँ तेरो चहल पहल मेरो, कृपया हर्न नबजाउनु होला, मेरो देश सुतिरहेको छ। भर नभएको देशमा रहर कतिको हो कति।
अरू पनि छ तल लामो।
तल झरझरको पानी मिठो, छेडाको माछा आयो कान्छी शिवालयको राजा। बन्ने क्रम जारी छ। जाजरकोट विकास हुँदैछ।
भइरहेछ जे होस्।
थाला बजार जाजरकोट।
थला बजार।
भरिको काम थला बजार घुम्ने बस्ने बाहा।
अझ यो ब्याङ्कको जागिर पनि गाह्रो।
के छ दाइ भनाइ ल।
चाहिँ हाम्रो थला बजार आयौँ जाजरकोट। सानो बजार भए पनि सामान चाहिँ जे खोज्यो पाइँदो रहेछ। खाने बस्नेको सुविधा पनि राम्रै छ, ठिकै छ। थोरै भनेको चाहिँ हाम्रो मध्य पहाडीको चाहिँ बाटो चाहिँ कम्प्लिट भएको भए यहाँ चाहिँ अलि अझै विस्तार हुन सक्थ्यो बजार, अलिक राम्रो हुन्थ्यो।
छेडागाडा नगरपालिका। छेडागाडा भनेको छेडा खोला। यहाँबाट उता गएपछि घाम लागेन, चिसो।
घाम ताप्दा पनि तातो भएको।
मोबाइल पसल त चार पाँचवटा देखिसकेँ मैले यहाँ थाला बजारमा। सुनचाँदी पसल। चिसो छ, घाम लागेन यतापट्टि आएपछि उतापट्टि घाम लागेको थियो।
भेटेन एउटा सामान त भेट्यो, अरू भेटेन।
के छ अर्जुन भाइ, थाला बजारमा थालावाला गीत गाउन त।
के गीत गाउनु अहिले बिहान बिहानै।
थलह रहेछ क्या खासमा, थलह बजार हो, थाला पनि होइन, थलह बजार है, थलह बजार। पुलिसले समातेर ल्याएर राखेको जसरी राखेको बाइक हो यो। थलह बजार यो बन्दैछ होटलहरू, घरहरू। तर बाटो चाहिँ पछि फराकिलो बनाउनु पऱ्यो भने यो बस्ती सुस्ती सब बासिने भयो। हामी छेडागढको पुलमा आइपुग्न लाग्यौँ, मध्यपहाडीको। यही हो मध्यपहाडीले छेडा काट्ने छेडालाई बनाएको पुल। पारिपट्टि मध्य पहाडी, वारिपट्टि मध्य पहाडी, बिचमा छेडागाड, छेडागाडको ऊ झोलुङ्गे पुल भाइ, त्यही हो। छेडाको पानी, छेडागाडको पानी कडा छ। गर्दै फेरि पारिपट्टिको एउटा हाम्रो मेडिकल खोज्न हिँड्ने छौँ। भाइलाई दाँत दुखेर बुढो भएपछि यस्तै हो। पारिपट्टि पनि राम्रै बजार रहेछ यो थलह बजार।
म अगाडि यहाँ आएर झोलुङ्गे पुलबाट पारी जान्छु मेरो।
उयो त्यही हो के हो भाइ मेडिकल?
प्याजको बेर्ना जस्तो छ, पुरै पेलो भइसक्यो, पहेँलो भइसक्यो।
एग्रोभेट तिन चारवटा, मोबाइल पसल तिन चारवटा, सुन चाँदी पसल तिन चारवटा, जे चाहिए पनि पाइने रहेछ यहाँ। ढलाने पुल बन्नुभन्दा अगाडिको झोलुङ्गे पसल।
भेरी भ्याएर आयो भने यतैबाट दैलेख जाने हुन्थ्यो क्या। यता त बाटो बनिसकेको
भाइ हाँससम्म हाँस भाइ, हाँससम्म जाऊ, हाँससम्म आज हाँसको मासु खाऊँ ल।
उड्दैन भने त कसले हेर्छ?
ल आज भयो मङ्सिरको 17 गते, बेलुकाको 5 बज्न लाग्यो। छेडा खोलामा माछा मार्दैछन्। हामी चाहिँ थलह बजारमा रहेको मध्य पहाडीको पुलमा बसेर माछा मारेको अवलोकन गर्दैछौँ। 800 रुपियाँ किलो छ माछा, खसीको पनि 800 रुपियाँ, लोकल कुखुरा पनि 800 रुपियाँ।
माछा 700।
खसी चाहिँ 800 होइन होला है।
ल, छेडा खोलाको हाइड्रो पावर प्रोजेक्टको पनि यहाँ के हो सुरु हो। हौ त त्यो बिचको खोजमा छ छेडा खोलाको चाहिँ। यो माथिबाट आएको एउटा खोला भयो, त्यहाँ बिचमा कन्फ्लुएन्स छ। यो जाजरकोट भ्याली छेडागाडा नगरपालिकाको। यो चाहिँ छेडा खोला, छेडा खोलामा ठ्याक्कै छु म। ऊ त्यो माथि देखिएको पुल चाहिँ मध्य पहाडीको पुल हो, त्यो थल बजार भइगयो होइन। हाम्रो आज यहीँ हुँदैछ इआरडीको काम। यो छेडामा रोड खन्ने, रोड क्रसिङमा तार हाल्ने काम जारी छ। यसले सुद्धा तिनवटा भयो रोड क्रसिङमा खाल्टो खनेको।
कच्ची रोड भएर ठिकै भइरहेको छ, पक्की भए त धेरै अप्ठ्यारो हुन्थ्यो होला।
पक्कीमा त गाह्रो पर्छ। छेडागाड तर्न आँटेछौँ, छेडागाड तर्ने क्रममा छौँ हामी। छेडागाड तर्ने क्रममा चाहिँ अब हामीले हाम्रो काम गर्ने एरियामा भएको चाहिँ गाडी पुल तर्ने चाहिँ एउटा हो बेली ब्रिज छ, एउटा मध्य पहाडीको पुल छ, एउटा तल मेन हाइवेको पुल छ।
अनि यहाँ
यो बिचमा चाहिँ
माथिभन्दा यहाँ धेरै पक्की घर देखाऊँ भन्नुहुन्थ्यो होइन दाइहरूले, कहाँ छन् त अनि माथिभन्दा?
घर पनि छैन, यही हो बेली ब्रिज हो, हामी तर्ने बेली ब्रिज। पुल पनि तरियो। जय छेडागाड,
राइट।
मनाघाट बेली ब्रिज।
कहाँ छ त? बाटै छैन त कहाँ?
आज हाम्रो छेडा इआरटीको लास्ट डे, त्यही भएर आज अलि यसो लङ्गल बनाएर मेसिन राख्ने भन्ने प्लान भएको छ।
लाइफमा लभ ट्राइङ्गल नभए पनि मेसिनको लभ ट्राइङ्गल बनाइदिउँ होइन।
यस्तो चिसो छ कि फेरि यहाँ यति हिउँ परे जस्तो चिसो छ। गाउँबारीमा अर्काको गाउँ ध्वस्त बनाइए। क्वार्जाइटको राम्रो भिर छ, यसलाई काटेर फाल्न पाए घाम आउँथ्यो। भाइ के छ तिम्रो एक्सपिरियन्स, कस्तो गयो छेडा?
ठिक छ, ठिक छ, एकदम राम्रै भनौँ न।
राम्रै छ। दिपेश दाइ के छ छेडाको एक्सपिरियन्स केही छ नयाँ?
छेडामा अलिकति जाँच अलिक बढी बढी हुँदै गएको छ।
भेरी पुग्दा जमिन्छ के दाइ?
भेरी पुग्दा अलि निकै गाह्रो होला जस्तो छ। अब छेडामा चाहिँ बजार विस्तार भएको छ, त्यही भएर अलि हामीलाई काम गर्न अलि सकस भयो सुरुको एक दुई दिन। त्यसपछि मान्छेहरूले पनि राम्रै सहयोग गर्नुभयो, ठिक छ।
माथि चाहिँ हाम्रो चालक, हामीलाई सकुशल लिएर हिँड्ने मान्छे उहाँ बसिरहनु भएको टोलाएर।
कतिखेर घाम आउँछ
अहिले यो 22 नम्बरको इआरटी हो, 200 मिटर। अहिले फेरि यहाँबाट 150 मिटर छ माथि। अनि यो भ्लग बनाउने मान्छेको अनुहार चाहिँ यो हो। चाहिँ हामी छेडा खोलामा नुहाएर आयौँ। यस्तो दिन पनि आयो कि गाडीमा चढेर टक्क नुहाउन जाने, टक्क गाडीमा अनि फेरि बस्ने ठाउँ जाने, रमाइलो छ दिनहरू।
स्टार्ट भइसक्यो।
छेडाको काम पनि भइयो, छेडाको मोबाइल पनि फालियो।
एकदम रमाइलो। छेडाघाटमै फालियो,
दाइ यता हुनुहुन्छ हामीलाई यहाँ यसो घुमाउने, नुहाउन लिएर जाने।
छेडाघाटको मैला छेडाघाटै फारेर आइयो होइन त सबैजना।
फालियो दाइ, फालियो फालियो।
फालेर आइयो।
ए लुगा यहीँ छ।
दाइ हामीसँग हुनुहुन्छ।
आज चाहिँ छेडाको काम भ्याइयो हाम्रो 26 गते। आज मङ्सिरको 26 गते काम भ्याइयो। त्यो काम भ्याइएको दिन आज टक्क यो लोकल भाले झ्याम पारेर सिँगै चारजना भएर झ्याम पार्न आँट्यो नि त।
पछाडिको भाग देखाएर भाले भन्छ यार।
यो सिउर पनि हेरौँ ल, यही हो ल, भाले नै हो। आज थल बजारको हिँड्ने अन्तिम छेड हो यो।
लिनु मिलाउनु पर्यो।
हेलो हेलो,
यो अर्जुन भाइ अँध्यारो आएको छ, देखिया छैन।
अँध्यारो छ।
अनि यता दाई हुनुहुन्छ दिपेश दाई, अनि यता हाम्रो राज दाई।
यसो रोक्न रोक्न।
अब हामी हिँड्न आँट्यौँ थल बजारबाट।
थला बजारलाई बाई बाई गर्दै हामी अब डोल्पातर्फ प्रस्थान हुन्छौँ। This is Thala Bazar. Bye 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 Thala Bazar, फेरि पनि बाई बाई। अर्जुन बजार के अर्जुन भाइ के छ, हिमालीलाई बाई बाई गरेर जानुपर्ने यार छ। ल मध्य पहाडीको पनि हामीले बाई बाई गऱ्यौँ, बाई बाई। अधिकारी होटेल यहीँ छ, बाई बाई अधिकारी होटेल।
मध्य पहाडी हस्पिटललाई पनि बाई बाई।
मध्य पहाडी हस्पिटललाई पनि बाई बाई, विशेष गरी।
विशेष गरी होइन,
दिनको प्रतीक्षापछि हामीले थला बजार छोडेर छेडा बजार आइपुग्यौँ।